तर बालेन त बाघको शैलीमा आयो नि त।
डिजिटल भिखारी।
अनि के बिराला शैलीमा जानु पर्यो? म्याउ हजुर छोरी मान्छे मैले एकतालि मेयर भइहालेँ, ल न हजुर प्लिज भन्ने
सही कडा।
बाघ हुन् बालेन।
हो।
हो नि, बाघै त हो नि, तर एक्टिङ चाहिँ कडा यार आन्टीको, बबालै जे होस्। ल के लेखेको यो फेरि? होइन हौ, के के लेख्छन् यार भाइरल हुनुको लागि। तेरी छिटो भाइरल हुनको लागि निन्जा टेक्निक यो के भन्ने यार, के भन्ने?
माया त मैले उखुमै गरेको हो नि, तर के गर्नु, सबै अर्काको बुढो परेपछि।
अर्काको बुढोसँग लभ गर्नु नि। जस आन्टीले कडा कडा टिकटक बनाउँछन् यार, मनोरञ्जन चाहिँ भरपुर हुन्छ।
बुढो विदेश जाने बेलामा छोड्न गए प्लेनमा, एयरपोर्टमा बुढो भन रुने, अनि बुढाले एक धोक्रो पैसा लिएर आउँदा बुढी घरमा नहुने, त्यस्तो हुन्छ। आइमाईको नौटङ्की 10वटा रङ।
कडा। ए आमाहरू भन्न सकिन्न यार, रुने अनि यता उड्ने के गाह्रो।
कस्तो खालको केटी मनपर्छ तँलाई भन।
के भनेको डाक्टर, सबै केटी मनपर्छ, बिहा गरेको होस् या नहोस्, जिउँदो चाहिँ हुनुपर्छ।
ल हो, लास्टै खुङ्खार बोका रहेछ केटालाई, के आयो केटी चाहिँ हुनु पर्यो।
यो छोरा मान्छेले के आफ्नो बुढी छोडी छोडी अरूको बुढीलाई हेर्ने किन होला है?
ए बुढी पनि आफ्नो गल्ती कसले हेर्छ र, अर्काकै गल्ती हेर्ने त हो नि।
अङ्कल पनि ढिलो आयो कडा आयो भने जस्तो यार, खतरा रिप्लाई दियो यार।
कसको फोन आएछ?
ल लुडोको चक्करले ब्रेकअप अरे बाबै।
हेलो,
हेलो,
के छ खबर?
ठिकै छ, तिम्रो के छ नि?
पनि।
ए।
तपाईँलाई एउटा कुरा भनौँ?
भन न, के कुरा हो?
तपाईँलाई म कस्तो लाग्छ? राख साला, अबदेखि फोन नगरे।
लुडोले बाबाको ब्रेकअपै बनायो यार, छक्का अरे कस्तो टाइमिङ मिलेको। लु बाबै कहाँ भाग? ए टिकटक बनाउनेले पनि गर्नु पर्यो यार। ए टिकटक बनाएर पनि सके यार, आनन्दले बस्नु नदिने भयो यिनीहरूले।
म धरानको केटी मन पऱ्यो, के गर्ने?
यो गर्ने।
ल ढुङ्गा बोकायो
कस्तो जहिले
जिन्दगी।
बाबु।
हजुर, माया चाहिँ गर्छिन् बुढीले। किन मम्मी अर्को सानो पकाउने?
सानो पकाए ल।
थप्ने पो।
केटोको बिजोग छ जिन्दगी, जिन्दगी बिजोग छ। हेर त झिरिपै भएर रहेछ नि बिचरा।
गाइज, मैले मेरो बुढी सम्हाल्नै नसक्ने भयो यार, के गर्ने होला यार? एटिट्युड पनि लास्टै धेरै भयो क्या, लास्टै क्या लास्टै, के गर्ने होला यार?
ल
अस्ति होइन भटास खाएको थिएँ मैले, के फुस्स पारेको थिएँ होइन, उसले त मुला खाएर आएर भ्वाक्क पातिर
अस्ति
भूकम्प आयो भनेर।
भूकम्पै ल्याइदिएछ नि त। तेरी बुढाले लास्टै हँसाउँछ यार।
मेरो इङ्ग्लिस त तैँले सुनिस् भने everybody yes no thank you very much no कच कच I'm sorry बारी बरी नुनको बोरा दालको छोरा मन परो मोरा मेरो इङ्ग्लिस सुनेर लड्छ गोरा जुनसुकै भाषा पनि सिकिहालिन्छ नि थोडा थोडा।
हजुरलाई त कति धेरै आउने रहेछ नि अङ्ग्रेजी। अझै बोल्नु न, सुनम सुनम भयो।
कडा यार।
आजलाई यति नै बोलौँ, कस्तो पसिना छुट्दो र।
इङ्ग्लिसले पसिनै छुटायो मोटीलाई।
मेरो त सहरमा ठुलो घर छ भनेर आश देखाई म पनि काठमाडौँको नेवारको घर चाहिँ हुने भयो भनेर नुवाकोटदेखि कोटसोट लाएर काठमाडौँ आएको। साला अहिले बिहान पो थाहा भयो, घर त टुकुचा खोला माथि पो रहेछ।
ओके
बालेन सरले भत्काइदिए, अब त घर चाहिँ होइन खोलो चाहिँ हुने भयो। सरकार मलाई न्याय चाहियो, घर जाने गाडी भाडा छैन, पैसा भए पनि चाहियो।
खोलो चाहिँ हो। तेरी केटोले लास्टै हँसाउँछ यार, कहाँबाट आउँछ यार दिमाग त तेरी।
स्पेसल्ली आजको यो भिडियोमा चाहिँ म के भन्न आएको भने नि, केटीहरू अचल अलिक चाहिँदो भन्दा बढी बुझ्ने कि। अस्ति राति म एउटा केटीसँग भिडियो कलमा बोल्दै थिएँ, एउटा हातले यसरी मोबाइल पक्रेर होइन, मोबाइल पक्रेर बोल्दा बोल्दै बिचमा माया प्रीतिको कुराहरू आयो। अनि माया प्रीतिको कुरा आएपछि मैले पनि भनिदिएँ लभ is life भनेर मैले हार्ट सेप बनाएर देखाइदिएँ कि लभ is life भनेको केटी त एकैचोटि आवेशमा आएर सम्हालेर राख, गतिले रहेछ तेरो मर्लास नत्र हे अकालमा गोनरिया भिरिङ्गी एचआइभी एड्स जस्तो पैसामा कि थुतुना जोगाउनु कि मुतुना जोगाउनु भन्दै उफ्रिन्छ।
आयो नो
मैले त्यत्रो गल्ती चाहिँ के गरेँ, मैले लभ is life भनेर हार्ट सेप बनाएको एउटा हात यता थियो, अब फोन नभएको त म यसो गरेर म देखाइदिन्थेँ।
होइन, तर अब यसो मात्र गरेको मैले के बुझेको थियो केटीले मलाई के भनेको यार, म त ब्लक हानिदिएँ मासाला रिस उठेर।
अति गतरी केटाले साह्रै हँसायो यार, कडै दियो रहेछ नि त।
मैले के हेर्नु न, सबै साथीहरूलाई के धोकेबाज बैमानी मान्छेसँग टाढा हुन पर्छ है भनेर सिकाएको, सबैले मलाई ब्लक गरे।
ल तरी हँसाएरै मारे यार। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई भिडियो? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस्, उनीहरूसँग पनि सेयर गर्नुहोस्, उनीहरूलाई पनि हँसाउनुहोस्। र यस्तै खालको भिडियो आउने दिनमा पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै साथीहरू यो भिडियोबाट बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।